कति वर्षको उमेरमा हेर्नु त?
मैले फिल्म त म तपाईँको अहिले पनि हेर्दिनँ। मेरो बुझाइमा चाहिँ गीत सङ्गीतले मलाई के दिन्छ भनेर हेर्ने भन्दा गीत सङ्गीतलाई मैले के दिन सक्छु भनेर निरन्तर कोसिस गर्ने हो,
मैले दस्तावेज बनाउनु र इतिहास बनाउनु
त्यही नै हो। नेपाली आवाज टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने गीत सङ्गीतबाट धेरै कुराहरू हाम्रो दुःखमा पनि सुखमा पनि हामीले सधैँ चाहिने भनेको गीत सङ्गीत नै हो। र हामी अरूको कल्चरसँग जुझ्न नजाउँ, अरूको कल्चरलाई हामीले टिपेर नल्याउँ, हाम्रै लोकगीत लोक सङ्गीतमा चाहिँ रम्नुपर्छ भनेर भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँलाई पनि मेरो आदरणीय दाइ नै हुनुहुन्छ, खगेन्द्र दाई हुनुहुन्छ, तपाईँलाई अनि यो नेपाली आवाज टिभी हेरेर बस्नुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार टक्राउन चाहन्छु।
विश्वभित्र सुन्दर नेपाल, नेपालभित्रका विविध गतिविधि दिनेछ नेपाली आवाज टिभी। यसलाई सब्सक्राइब गर्नुहोस् र बेललाई थिच्नुहोस् नयाँ भिडियोको लागि। नमस्कार अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। म खगेन्द्र पुनको आज पनि अर्को भिडियो लिएर आएका छौँ र एकजना अतिथिसँग कुराकानी गर्नका निमित्त छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, हेर्दा पनि च्याट्ट हुनुहुन्छ, के गर्नुहुन्छ उहाँले भन्ने कुरो तपाईँहरूले सायद अनुमान गरिसक्नु भएको छ। धेरै गीत सङ्गीतमा आफ्ना मोडलिङ गरेर आफ्ना अनुहारलाई देखाइसक्नुभएका एकजना सर हुनुहुन्छ, अर्जुन विश्व आभास हुनुहुन्छ हामीसँग कुराकानीका निमित्त। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उहाँका जीवन र जगत साङ्गीतिक यात्राको बारेमा विविध कुराकानी गर्नेछौँ। अर्जुन सर, यहाँलाई स्वागत छ।
धन्यवाद। हाम्रो नेपाली आवाज टिभी एवं खगेन्द्र सर तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
कसरी बितिरहेको छ दिनहरू आज?
अब दिनहरू यसरी नै बितिरहेछ। तपाईँको स्टुडियोतिर अलिकति व्यस्त भइन्छ, त्यसै गरी गीत सङ्गीतमै निरन्तर लागिरहेको छु। गीत सङ्गीतकै क्षेत्रमा चाहिँ दिनहरू कटाइरहेकै छु। अब सङ्घर्षको पिरियड जारी नै छ।
जारी नै छ।
अब लगभग 6-7 वर्षैको पिरियड भइसक्यो। 6-7 वर्षैदेखि सङ्घर्ष, अगाडिदेखि सङ्घर्ष गर्दै आएको छु। अब यहाँभन्दा पहिला रेडियोमा कार्यरत थिएँ।
ए भनेपछि रेडियोमा पनि काम गर्नुभयो, बागलुङमै रहँदा है सर?
अहिले होइन, म बागलुङदेखि अलिक फड्को मारेर चाहिँ हाम्रो सिमाना जिल्ला भनिन्छ पर्वत जिल्लामा चाहिँ अहिंसावादी रेडियो पर्वतमा केही समय त्यहाँ कार्यक्रम एवं टेक्निसियनको काम गरेँ।
ए पर्वतमा काम गर्नु। ए हजुर।
त्यति बेलादेखि नै गीत सङ्गीतमा लाग्नुपर्छ, गीत सङ्गीतमा अलिकति चासो र बढी भएको मान्छे थिएँ म। अब त्यति बेलादेखि नै गीत सङ्गीतलाई चाहिँ मैले निरन्तर दिन नसकेन। केही समय चाहिँ बिचमा अलिकति यताउता भए पनि, तर माया मोह चाहिँ गीत सङ्गीतमा उति नै छ। जति बेला
भनेपछि कतिको दिन सक्नु भएको छ गीत सङ्गीतलाई हजुरले समय के छ सर?
समय त निरन्तर गीत सङ्गीतमै छ, तर मैले होइन अवश्य पनि गीत सङ्गीतले गुजारा चल्न चाहिँ अहिलेसम्म हाम्रो लोकदोहोरी गाएर अब मोडलिङ गरेर हामी जस्तो व्यक्तिले चाहिँ चलाउन सकिरहेको छैनौँ, सङ्घर्ष मात्रै गरिरहेका छौँ होइन।
गीत सङ्गीतले गुजारा चल्न सक्छ मोडलिङ गरेर?
अब गीत सङ्गीतमा चाहिँ अब महान हस्तीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अब चलेकै छ। उहाँहरूको पनि साइडमा बिजनेसहरू आफ्नो आफ्नो हुन्छ सबैको। मेरो पनि साइडमा बिजनेस छुट्टै छ र साथमा गीत सङ्गीतलाई चाहिँ माया उति नै छ। जति बिजनेसलाई छ त्योभन्दा बढी गीत सङ्गीतमा छ।
यो जो मोडलिङ गरिरहनु भएको छ, अहिलेसम्म कति गीतमा मोडलिङ गर्नुभएको छ आभास सर?
अब गीत सङ्गीतमा मेरो लगभग एक दर्जनभन्दा माथि नै हुनसक्छ है। र पहिला सुरु सुरुको समयमा चाहिँ म साइड रोलमा पनि राम्रै अभिनयहरू गीतहरू छनौट गरेर पहिला पनि सुरुको दिनहरूमा चाहिँ गरिरहेकै थिएँ।
भनेपछि आभास, अर्जुन विश्व आभास भनेर चिनाउने तपाईँलाई मोडलमा चिनाइसकेपछि कुन गीतलाई लिनुहुन्छ?
हाम्रो आदरणीय दाई शिव अखेली दाईले लेख्नुभएको गीत थियो। उहाँ अहिले युरोपमा हुनुहुन्छ, एकदमै सम्झिन चाहन्छु दाईलाई, एकदमै नै नमस्कार टक्राउन चाहन्छु। टल्किने त सिसाको ऐना हो भन्ने गीत चाहिँ मैले शिव अखेली दाईको शब्द कृष्ण अखेली दाईको लय, आदरणीय दाई कृष्ण अखेली सञ्चारकर्मी एवं लोकदोहोरी गायक नै हुनुहुन्छ। कृष्ण अखेली दाई अहिलेको सर्वाधिक मन पराइएको गीत हो भिर्नी झोलामा गीतको गायककार उहाँको लय थियो। उहाँको लयमा टल्किने त सिसाको होइन प्यारी बहिनी मिना विशी र दीपक पौडेल भाइले गाउनुभएको गीत हो। उहाँको गीतमा अभिनय गर्ने अवसर पाएको थिएँ।
हामी सङ्गीत र तपाईँका ती हरेक विषयमा पछि आउनेछौँ। कसरी बित्यो बालापन?
बालापन त्यही हो, गाउँ छँदाखेरि चाहिँ अब अलि सानै उमेरदेखि म चञ्चल स्वभावको थिएँ र प्राय हाम्रो स्कुलको वार्षिक उत्सवहरूमा पनि म बढी मात्रामा भाग लिइरहन्थेँ र नाच्न अलिकति र मैले चाहिँ अभिनय गर्न चाहिँ रुचाउने गर्थेँ। र म बिना मारेको श्री सर्वोदय जनक उच्च माध्यमिक विद्यालयमा पढाइ गरेको, त्यहीँबाट म त्यहीको माटोले हुर्कायो, त्यहीको माटोमा हुर्कियो बढियो र अलिकति ताते ताते गर्दै बायाँ चल्न थालिसके पछाडि म केही समय रेडियोमा पनि काम गरेँ। त्यस पछाडि अब पोखरातिर बसेँ। पोखराबाट फेरि गर्दा गर्दै अब हुँदैन भनेर काठमाडौँमा आएर
सङ्घर्ष गरिरहनु भएको छ होइन? तपाईँको बालापनको सबैभन्दा झझल्को आइरहने होइन, बिर्सनै नसक्ने क्षणहरू होला नि आभास सर?
मैले चाहिँ बालापनमा चाहिँ एउटा हाम्रो घटना घटेको थियो कि के भन्दा मेरो एकदमै मिल्ने साथी सम्झिन चाहन्छु, आनन्द भन्ने चाहिँ साथी थियो, आनन्द हमाल भन्ने। ऊ र म चाहिँ सँगै बस्थ्यौँ एउटै बेन्चमा, स्कुल पढ्दाखेरिको घटना हो। एउटै बेन्चमा सँगै पढ्दाखेरि उसले चाहिँ अगाडिको व्यक्तिलाई चाहिँ कपालमा तानेर लुछिदिएछ। अनि त्यस पछाडि चाहिँ त्यो साथीले चाहिँ मलाई उठेर चाहिँ गालामा एक झापड हान्यो। अनि त्यस पछाडि मैले सामान्यतया उसलाई धकेलेको थिएँ, उसको आँखामा मेरो औँला पर्न गएछ। अनि ऊ चाहिँ एकछिन चुप्प लाग्यो। त्यस पछाडि फेरि उठेर मलाई हिर्कायो, फेरि हान्यो मलाई। अनि त्यस पछाडि चाहिँ मैले फेरि उसलाई मैले पनि हानेँ।
सर्टकटमा के हो ठ्याक्क?
हान्दाखेरि चाहिँ उसको चाहिँ दुःखदायी, उसको चाहिँ यो
दुःखदायी गर्दन
गर्दन छ जुन, यो चाहिँ पहिले पनि ऊ कमजोरी रहेछ र यसमा परेछ। तर चाहिँ उसको यो नचलिसकेपछि मलाई घरमा सरहरूले बुवा मम्मीलाई लिन पठाउनु भएको थियो। अनि हामी चाहिँ त्यो बुवा मम्मीलाई लिन नआएर उस जुन कपाल लुच्ने साथी र म चाहिँ आनन्द भन्ने नआएर हामी चाहिँ पोखरीमा गएर पौडेका थियौँ। यो चाहिँ म एकदम जिन्दगीभर बिर्सिनै नसक्ने क्षण हो मेरो बाला।
भनेपछि दुःखदायी क्षण पनि हो त्यो होइन? तपाईँ यति राम्रो पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ। ह्यान्डसम एउटा लुक्स नभएर त हामी मोडलिङ गर्न चाहिँ सक्दैनौँ होइन? के छ केटीहरूले तपाईँ यति एकदम ह्यान्डसम हुनुहुन्छ, प्रपोज राख्ने त्यस्तो खालको छ कि छैन?
जिन्दगीमा पर्पोज राख्ने त अब अवश्य भइहाल्छन् होइन। अब पर्पोज राख्ने जतिलाई स्वीकारेर पनि सकिँदैन, सम्भव हुँदैन होइन। अब ह्यान्डसम त अब तपाईँहरूको माया हो, आदरणीय दर्शक महानुभावहरूको माया हो, दर्शकहरूले रुचाउनु भयो भनेदेखि माया हो। तर अब पर्पोज गर्नेमा चाहिँ म केही भन्न सक्दिनँ। उहाँहरूले पर्पोज गर्नुहुन्छ हुन्छ, दुई चार दिन एउटा राम्रो साथीत्वको नाताले चाहिँ हेर्नुभयो भने म अभियसली उहाँहरूको पर्पोजलाई स्वीकार्छु।
र
र हामी वैवाहिक जीवनमा बाँधिने तरिकाले जसले सोच्नुहुन्छ उहाँहरूलाई सरी भन्न चाहन्छु, माफ गर्नु होला भन्न चाहन्छु।
समय पनि आउन सक्छ फेरि।
समयले त अब भोलि बिहानको दिनमा समयले कसलाई के गर्छ भन्ने कुरा त त्यो समयकै खेल हो, समयले नै बताउँछ।
हजुर, गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दाखेरि प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? एकजनाको नाम भन्नु।
मैले गीत सङ्गीत क्षेत्रमै लाग्दाखेरि त सर्वप्रथम मैले मेरो बुवा र मेरो मम्मीलाई नै मान्छु। उहाँहरूको माया, सपोर्ट, साथ अवश्य अझै छ।
सपोर्ट तर पनि कलाकारिता क्षेत्रभित्र कसलाई स्पेसल रूपमा
मैले कलाकारिता क्षेत्रमा लाग्नको लागि मेरो आदरणीय दाई एकजना सम्झिनै पर्ने मेरो व्यक्ति हुनुहुन्छ, जुन भाइ यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन गीत सङ्गीतमा चाहिँ भनेर चाहिँ आदेश दिने मेरो आदरणीय दाई हुनुहुन्छ, तेजस रेग्मी हुनुहुन्छ।
ठ्याक्क नाम, यति बेला नाम सर्टकटमा नाम भन्नु।
उहाँको माया एकदमै छ।
तपाईँलाई मनपर्ने हिरोको नाम एकजना नेपाली हिरो है,
मलाई मनपर्ने हिरोको नाम नेपाली मेरो राजेश हमाल नै हुनुहुन्छ।
हिरोनी के कसको नाम लिनुहुन्छ?
हिरोनीमा मैले करिश्मा मानन्धरलाई मन पराउँछु।
कहिलेकाहीँ अर्को प्रश्न तपाईँलाई आयो, करिश्मा मानन्धरसँग एउटा डिनर गर्ने अवस्था आयो भने के गर्नु होला त्यति बेला? खानुहुन्छ सँगै बसेर?
खाइन्छ, किन नखानु।
फिल्म कति हेर्नुहुन्छ?
फिल्म हेर्ने कुरालाई त अब खासै फिल्म युट्युबप्रति अब धेरै फुर्सद पनि हुँदैन। अब बेलुका भए पनि सुत्नैको हतार हुन्छ, बिहान उठेपछि आफ्नै काममा अब गीत सङ्गीतमै कसरी अगाडि बढाउने।
त्यसमध्येमा तपाईँलाई त्यो एउटा चलचित्र हुन्छ नि, कहिले हेर्नुभयो? एउटा अनुभव हुन्छ नि पहिलोपटक,
पहिलोपटक मैले आमाको काख भन्ने फिल्म राजेश हमाल दाइकै हेरेको थिएँ।
होइन? फिल्म त हेर्नुभयो, त्योभन्दा बाहेक
मैले बुझिनँ हजुरले।
बुझ्नु भएन।
हजुर,
कति वर्षको उमेरमा हेर्नुभयो?
मैले फिल्म त म तपाईँको अहिले पनि हेर्दिनँ त्यस्तो नेगेटिभ फिल्महरू त।
होइन, तर यो हुन्छ नि एउटा के हुन्छ कि त्यो एउटा पहिलो घटना हुन्छ नि, पहिलो क्षण हुन्छ नि, त्यो कति वर्षको उमेरमा?
त्यस्तै 18-19 वर्षको।
कस्तो फिल भएको थियो तपाईँलाई?
अब त्यो अहिले बिर्सिसकेँ मैले। हजुर।
फेरि गीत सङ्गीतकै यो कुराकानीतर्फ फर्किन चाहन्छौँ होइन? अब आभासलाई कुनै गीत सङ्गीतमा खेलाउनु पर्यो भने, मोडलिङ गराउनु पर्यो भने के छ तपाईँलाई दिनुपर्ने कति हो?
अब पारिश्रमिकको हिसाबमा चाहिँ मैले अब त्यसरी चाहिँ अब सम्झिनु भयो भने त्यही नै ठुलो हुनेछ। अब उहाँको इच्छाले जति दिनुहुन्छ त्यसैमा म खुसी
सबै एउटा सम्बन्धकै कुरा पनि आउँछन्, हरेक कुरा पैसामा मात्रै लिनुहुन्न होइन त?
एकदम। हजुर,
गीत सङ्गीतलाई कसरी हेर्नुहुन्छ?
गीत सङ्गीतलाई मैले हेर्नुपर्ने र मैले मेरो विचारमा चाहिँ, मेरो बुझाइमा चाहिँ गीत सङ्गीतले मलाई के दिन्छ भनेर हेर्ने भन्दा गीत सङ्गीतलाई मैले के दिन सक्छु भनेर निरन्तर कोसिस गर्ने हो।
हजुरको बुझाइमा मैले दस्तावेज बनाउने र इतिहास बनाउने छु होइन त?
त्यही नै गीतको शब्द चाहिँ पैराम सिन्दुरकलाई खेल्यौ होली सिन्दुरको पापिनी अभाव भयो मलामीको मलाई भन्ने चाहिँ गीतको शब्द छ।
धेरै दर्शकहरूको श्रोताहरूको मन छुनेछ होइन?
मेलोडी हजुर एकदमै आशा छ माया गरिदिनु हुनेछ।
ठिक छ, तपाईँको साङ्गीतिक यात्रा निरन्तर चलोस् र तपाईँको यात्रालाई जहिले पनि सङ्गीत फिल्डमै रहन दिनुहोस् र प्रगति गर्नुहोस्, यही शुभकामना छ अर्जुन सर आभासलाई।
धन्यवाद।
अन्तिममा नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
नेपाली आवाज टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने गीत सङ्गीतबाट धेरै कुराहरू हाम्रो दुःखमा पनि सुखमा पनि हामीले सधैँ चाहिने भनेको गीत सङ्गीत नै हो। र हामी अरूको कल्चरसँग जुझ्न नजाउँ, अरूको कल्चरलाई हामीले टिपेर नल्याउँ, हाम्रै लोकगीत लोक सङ्गीतमा चाहिँ रम्नुपर्छ भनेर भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँलाई पनि मेरो आदरणीय दाइ नै हुनुहुन्छ, खगेन्द्र दाई हुनुहुन्छ, तपाईँलाई अनि यो नेपाली आवाज टिभी हेरेर बस्नुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। डाक्टर हुन्छ प्रतिक्रिया तल कमेन्टमा लेखिदिनु होला र सब्सक्राइब लाइक चाहिँ अवश्य गरिदिनु होला भन्ने आशा राख्दछु। धन्यवाद,
हस् हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद आभास सर।
धन्यवाद तपाईँलाई पनि एकदम।